यसलाई चाहिँ मैले मजाले धोएँ, अघि धोइसकेको थिएँ तर मेरो क्यामेरा अन भएन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ डबल धुनु परेको हो। यसलाई चाहिँ मैले अब धोइसकेँ सिमीलाई चाहिँ। अब चाहिँ यसलाई ठिकठिकैको साइजमा चाहिँ यत्रो यत्रो गरेर काट्दैछु है। मैले ठिकठिकै डल्लो डल्लो काट्नुपर्ने हुन्छ यसरी। तपाईँहरू कतिजनाले चाहिँ यो प्रायःले जान्दैछ नि त, अब कतिले चाहिँ जान्दैन कि, त्यसले गर्दाखेरि चाहिँ मैले अब आफूले खानु बनाउँदा फेरि चाहिँ यसो भिडियो गर्नु पऱ्यो भनेर चाहिँ सोचेर चाहिँ मैले गरेको नि त। लु हेर्नुहोस् है, मैले यति काटेँ है। अब यति यस्तो हेर्नु ल, एउटै साइजमा, एउटै साइज त छैन तर पनि हेर्दाखेरि यस्तो एउटै जस्तो देखिन्छ नि त। यस्तो डल्लो डल्लो गरेर काटेको छु मैले यसलाई। यहाँ हेर्नुहोस् ल, मैले यहाँनिर चाहिँ पानी उमालेको छु नि त अलरेडी। उमालेर चाहिँ अब म यसलाई हाल्दैछु। हेर्नु त, अघि धोइसकेको थिएँ है, त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हालेँ। सिमीलाई हालेर चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ। फ्यात्त पानी चाहिँ होइन, तर पनि पकाउनु पर्छ। अनि नुनलाई हाल्दैछु। नुन चाहिँ हाल्नुपर्छ, किनभने चाहिँ अब यो पानी पस्दा पस्दै नुन पनि यो सिमीमा पस्नु पऱ्यो नि त, नभए चाहिँ फेरि खल्लो हुन्छ कि, मिठो हुँदैन। अन्त फेरि अब यसमा चाहिँ म अलिकति हल्दीलाई पनि हाल्दैछु। पछाडि हल्दी मोल्नु भन्यो भने चाहिँ मिल्दैन नि त, कलर आउँदैन, राम्रो हुँदैन। त्यसले गर्दा चाहिँ हल्दीलाई पनि मैले यहाँनिर एड गरेँ है। यसलाई चाहिँ अब म एकपल्ट मजाले चलाएर चाहिँ अब यसलाई फेरि म छोपेर यो सिमीलाई मजाले पकाउँछु है। यसलाई फ्यात्त पनि पार्नु हुँदैन, त्यहाँबाट उयो के अरे काँचो काँचो पनि हुनु हुँदैन, ठिकैको पाक्नुपर्छ यो चाहिँ। यो मजाले बोइल भइरहेको छ है, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ अब मोटामोटी पाकिसक्यो है, हेर्नुहोस् ल, पाक्यो। अन्त म चाहिँ अब यो ग्यासलाई बन्द गर्दैछु। बन्द गरेर चाहिँ अब म यसको पानी सबै फ्याँक्छु। मैले चाहिँ यसलाई अब तारिसकेँ है, यहाँनिर चाहिँ तारेँ, यसमा तारेको छु है। अब यसलाई चाहिँ म धुँदिनँ, नधुइकन चाहिँ अब म यसको रेसिपी बनाउँदैछु। अन्तसम्म हेर्नुहोस् ल। हेर्नुहोस् है, पहिला चाहिँ म यहाँनिर यो खोर्सानीलाई भुट्दैछु है। एकछिन भुट्नुपर्छ, किन भन्दा चाहिँ अब मिक्सीमा पिस्नुको लागि भुटेको छ भने चाहिँ मजाले पिसिन्छ नि त। हेर्नुहोस् है, खोर्सानी सक्यो। अब चाहिँ म यहाँनिर बदामलाई भुट्दैछु। यो बदामलाई, तपाईँहरूले बदाम छैन भने चाहिँ यसमा तिल हाल्दा पनि हुन्छ है। तिल नभए बदाम दुइटामा एउटा जे हाले पनि हुन्छ। मेरो चाहिँ बुढालाई तिल अलिक मन पर्दैन, त्यसले गर्दाखेरि चाहिँ बदामै प्रिफर गर्छु म चाहिँ है। अब कतिलाई फेरि बदाम मन पर्दैन नि त, उनीहरूले चाहिँ तिललाई हाल्दा हुन्छ। यसरी चलाएर मजाले एकछिन भुट्नुपर्छ। पड्किन थाल्यो है, बदाम पाक्न थालिसक्यो अब यो। अन्त यो गरिसकेपछि चाहिँ यसलाई चाहिँ एउटा प्लेटमा हालेर चाहिँ मजाले यसको बोक्रा छ नि, यो बदामको बोक्रा चाहिँ सबै निकालेर फ्याँक्नुपर्छ, नभए फेरि अचारभरि खोस्टै खोस्टा हुन्छ, रेसिपी पनि बिगारिदिन्छ नि उसले नभए। हेर्नुहोस् ल, हेर्नुहोस् है, अब चाहिँ रेडी भइसक्यो, देख्नुहुँदै होला है। अब यो चाहिँ रेडी भयो खानुको लागि। Okay, enjoy.